विजयजीको त आफ्नो ठाउँ नै छ, तर मालतीजी पनि यसमा उहाँ हिरोइन हो, तर यसमा चाहिँ उहाँ हिरो नै हुनुहुन्छ।
दुब्लो भएँ पहिला सुरु त होइन, यो एकदमै ठुलो फरक थियो मेरो लागि।
कति केजी घट्नु भएको थियो?
म 10 केजी जति घटेको थिएँ। हजुर। अनि त्यसपछि बाँकी अरू भनेको चाहिँ मैले आफ्नो काम देखाउने ठाउँ पाएको छु जस्तो लाग्छ। जेनरली मैले अरू चलचित्रहरू गर्दाखेरि चाहिँ मेरो स्क्रिन टाइम चाहिँ कम्पेरिटिभली अलिक कम नै हुन्थ्यो होइन। यसपालि चाहिँ मैले आफ्नो काम देखाउन ठाउँ पाएको छु र मेरो एक्टिङको, मेरो अभिनयको क्षमता कतिसम्म छ भन्ने पनि मैले फिल गरेको छु जस्तो लाग्छ।
अन्य फिल्म र यसमा स्पेसले गर्दाखेरि कि क्यारेक्टरले गर्दाखेरि कि?
क्यारेक्टरले गर्दाखेरि पनि। र मैले अघि पनि भनिहालेँ, यो क्यारेक्टर चाहिँ मेरो लागि स्पेसल किन छ भन्दाखेरि चाहिँ यसले यो क्यारेक्टर मात्र नभएर यसले मेरो लागि धेरै चिज एज अ पर्सनल लेभलमा पनि धेरै चिजहरू सिकाएको छ कि होइन, यो क्यारेक्टरले भनौँ न। अनि एज एन एक्टर पनि, एज अ पर्सनल म वर्षा भएको हिसाबले पनि होइन, मालतीले धेरै कुराहरू सिकाएको छ। अब जस्तै भनिन्छ नि आफ्नो गल्तीहरूबाट धेरै चिजहरू सिकिन्छ। मालती हुँदाखेरि उसले जे डिसिजन लिएको थियो त्यो वर्षाले लिँदैन थियो होला, या वर्षा हुँदाखेरि मैले जे डिसिजन लिएको थिएँ त्यो मालतीले लिँदैन होइन। यो सबैको मिश्रणबाट चाहिँ मैले धेरै कुराहरू सिकेको छु।
भनेपछि कथाबाट पनि लेसन हुँदो रहेछ, यस्तो गर्न नहुने रहेछ भन्ने।
हजुर, यस्तो गर्न हुने या नहुने चिजहरू धेरै कुराहरू सिकिन्छ। हजुर,
के एउटा दुईटा पोइन्ट भन्न मिल्छ? के थियो त्यस्तो लेसन, ठुलो लेसन चाहिँ?
ठुलो लेसन अब फिल्म हेरेपछि नै थाहा हुन्छ। मैले ट्रेलरमा कतिपय कुराहरू मैले भन्न मिल्दैन होइन, अहिले आएर ठ्याक्क मुख आइसक्यो क्या आज फेरि। तर अब प्रिमियरको दिन अवश्य पनि हजुरहरूलाई यसको उत्तर दिने नै छु।
भनेपछि प्रिमियर कुर्नु पर्यो।
हजुर, एकदमै।
म क्यारेक्टर गर्ने मान्छे हो जहिले पनि। हिरो भन्यो भने गाली खाइन्छ क्या, मलाई गाली खानै छैन, किनकि म हिरो पनि होइन, क्यारेक्टर चाहिँ मेरो हिरो भएको हो। तर इन्ट्री ढिलो भयो, सरी, त्यहाँ म अर्को यतातिर बिजी।
हो, व्यस्त हुनुहुन्छ। मालती मंगलेलाई लिएर के भन्नुहुन्छ, कस्तो खालको फिल्म?
एकदम सुन्दर प्रेम कथा हो। प्रेममा आउने उतार चढाव देखिन्छ। सबै श्रीमान श्रीमती या प्रेमी प्रेमिकाले आफूलाई महसुस गर्नुहुन्छ, रियलाइज गर्न पाउनुहुन्छ। कहिलेकाहीँ शङ्का हुन्छ, कहिले उपशङ्काहरू हुन्छन्, प्रेममा झगडा हुन्छ। फेरि यो प्रेम भनेको त्यही त हो। अनि कसरी मिलाउँछन्, कसरी ट्याकल गर्छन् त्यो एउटा परिवारले जो थोरै सामान्य कुरामा खुसी हुन्छ। कोही पैसा भएर पनि खुसी हुँदैनन्, कोही पैसा भएर खुसी हुन्छन्। यी सबैको अन्तर मतान्तर बिचको एउटा प्रेमको सुन्दर कथा हो यो।
अब साँच्चीकै यहाँनिर झगडा भएको प्रेम एकदम राम्रो प्रेम देखाउँदा देखाउँदा लास्टमा एकदम तितो देखाइराखेको थियो होइन? दाइ लाइफमा पनि हुन्छ यस्तो?
गजबले हुन्छ, हरेक दिन हुन्छ, कहिलेकाहीँ हुन्छ।
परिमला दिदीसँग?
कहिलेकाहीँ किन हुन्छ भन्दा म मेरो स्वभाव, म पिउँदिनँ होला, स्मोक गर्दिनँ होला, तर म ढिलो गइदिन्छु, मण्डलामा बसेर म गफ दिएर बसिदिन्छु, उसलाई छिटो आएदेखि बच्चा हेर्थ्यो भन्ने हुन्छ होला, हुन्छ। भनेपछि समस्या भनेको चाहिँ राम्रो र सुन्दर हुँदैमा नहुने हुँदैन, समस्या सबैको हुन्छ। गुड अफ the good हुन्छ भने जस्तो त्यो मेरो पनि छ, त्यो भइहाल्छ हल्का फुल्का।
ओके, अब मालती मंगले एकदम आइसक्यो, रिलिज डेट आइसक्यो नजिकै, दर्शकहरूलाई अनुरोध के छ हजुरको?
अब अनुरोध त
किनकि हजुरसँग अझ धेरै आशा होला होइन, हजुरले त्यो हजुरको अघिल्लो फिल्म हेरेर यसमा पनि धेरै एक्सपेक्टेसन हजुरको प्यारो दर्शकहरूले गर्नुभएको छ।
विशेष दर्शकलाई धन्यवाद जहिले पनि किन भन्छु भने अब दाइले अघि धेरै कुरा भनिसक्नु भएको छ, तर पनि मैले बिचमा के भने मलाई विश्वास गर्नुहुन्छ, दाइलाई विश्वास गर्नुहुन्छ, टिमलाई विश्वास गर्नुहुन्छ भने एकचोटि हेरिदिनु होला, किनकि तपाईँको विश्वास टुट्दैन। किनकि केही केही सिनेमा होलान् मैले गरेका पनि जुनले मजा आएन भन्ने होला, तर त्यस्तो मजा नआउने काम र मजा नआउने सिनेमा चाहिँ गरिरहेको छैन। प्रयास चाहिँ त्यही हुन्छ जहिले पनि। अनि कहिलेकाहीँ फेल होइन्छ, तर अगाडि बढ्नेको लागि हो फेल हुने भनेको। तर यो पटक गजबको चिज आउनेवाला छ। तपाईँहरू फ्यामिली ड्रामा हेर्न रुचाउनुहुन्छ, परिवारको सुन्दर कथाहरू हेर्न रुचाउनुहुन्छ, बुवा मम्मी छोराछोरी सबैलाई राखेर हेर्न चाहनुहुन्छ भने यो सिनेमा त्यस्तै सिनेमा हो। पूर्णबहादुर हेर्दा जसरी माया गर्नुहुन्थ्यो त्यसरी नै माया गरेर हेर्ने खालको सिनेमा बनेको छ। गीतहरू त अब दाइले गाउनुभएको, दाइलाई सुनिरहेको गीतहरू झन् अहिले धेरै रिकल भइरहेछ। यो मेमोराइज जुन तपाईँले दाइको गीत सुनेर गर्नुहुन्छ, अहिले यो सिनेमाभित्र पनि 50-55को एरामा पुर्याउँछ यो कथाले। त्यो बेलाको माहौल पनि क्रिएट गर्छ, त्यो बेलाको प्रेम कस्तो हुन्थ्यो होला, चिठी लेख्ने हुन्थ्यो अरे ढोक अहिले चढेको पनि देख्नु होला, सिँढीबाट के छ तिम्रो भने जस्तो होइन, एकैचोटि आँट हुँदैन थियो होला। त्यो कस्तो मजाको प्रेमहरू देख्न पाउनुहुन्छ। एक्सपेक्टेसन गरेर आइदिनु होला, हेरिदिनु होला, अनि भनिदिनु जे भन्छ, गाली गर्नु पनि पाइयो।
नै अब मालती मंगलेमा हजुरकै स्वर मेल भोइस चाहिँ सुन्न पायौँ हामीले, दुईवटा गीत सुनिसक्यौँ होइन, तिनवटा आइसक्यो।
तिनवटा गीत आइसकेको छ, एउटा टाइटल सङ सुनेको छ पनि, अनि ढुङ्गामाथि ल्याउँ र अहिले
दाइ नै हाबी भयो कि भन्दै थिए लगानी गर्दा भावनाले।
यस्तो छ। अब म त्यसमा कुनै शङ्कै रहेन, अब म प्लेब्याक सिङ्गर पनि हो र अब हिजो आज कस्तो छ भने पहिला चाहिँ एउटा अभिनेताको हिसाबले उहाँलाई कस्तो भोइस सुहाउँछ भनेर त्यो सिङ्गर लिने चलन थियो। हिजो आज चाहिँ एउटा यताबाट गीत एउटा लोकगीत यस्तो गर्ने खालको चलन भएको हुनाले एउटै अभिनेता भए पनि ब्याकग्राउन्ड भोइस चाहिँ फरक फरक हुन्छ।
तर एक्चुअली हुनुपर्ने के हो भने उहाँको भोइस जे ब्याकग्राउन्डमा आयो एउटै भोइस आउनु जरुरी छ। त्यो कारणले गर्दाखेरि पनि यसमा मेल अलमोस्ट भजन एउटा चाहिँ हाम्रो किरण भुजेलजीले गाउनु भएको छ र अरू मेल पार्ट चाहिँ मैले आफूले गर्नुको कारण चाहिँ एउटा त मेरो म्युजिकको भेरिएसन पनि देखाउनु पनि हो र अर्को चाहिँ अभिनेता एकजना हुनुहुन्छ भने दुईवटा भोइस किन एउटैमै गर्नु नै त्यो अझै मोरली एउटा प्रोफेसनल वे पनि हो भन्ने हिसाबले नै गरिएको।
अब दाइले त भन्नुभयो पर्मिला भाउजूसँगको खटपट पनि र मिठो पनि, हजुरको त सुनिँदैन, अब कहिले सुनिन्छ होला खटपट अथवा मिठासमा?
खतरा
कहिले रे
अझ सुन्नै छाडिया छ।
दुईवटा कुरा
अब कुनै दिन
बिस्तारै सुन्नुहुन्छ। पहिला मालती मंगलेको कथा सुनौ हेरौँ, त्यसपछि रामकृष्ण ढकाल र फेरि कथा फेरि
नयाँ कथा आउँछ।
भनेपछि हामीले चाँडै त्यो ट्विस्ट आउनेछ
आउन सक्छ। लाइफ हो होइन, मान्छे कहाँबाट कहिले के हुन्छ होइन, समय एकदमै परिवर्तनशील छ हेर्नुहोस् होइन। हामी मान्छे यही हुन्छौँ तर समय परिवर्तनले हामीलाई कताबाट कता पुर्याउँछ, कहिले सफलतातिर लान्छ, कहिले असफलतातिर लान्छ। लाइफ नै यही हो। त्यसले गर्दाखेरि त्यो उतार चढाव मालती मंगलेमा पनि छ। वैशाख 25 गते यहाँहरूकै लागि बनाएका हौँ, गएर हेरेर आफ्नो एउटा चाहिँ नि प्रतिक्रिया यहाँहरूले दिने यहाँहरूलाई अधिकार छ, स्याबासी दिने अधिकार छ, गाली गर्ने अधिकार पनि छ, त्यो यहाँहरूकै हातमा छ।
Thank you.
Thank you सबैलाई।
वैशाख 25।
वैशाख 25
वैशाख, मालती मङ्गले वैशाख 25। Thank you.
thank you यहाँहरू सबैलाई। मालती मंगले एउटा आफैमा बोल्ड टाइटल हो, एकदमै राम्रो टाइटल, जसले गर्दाखेरि म यो फिल्म बनाउन आकर्षित भएँ र त्यसपछि यसको कथावस्तु नै यसको मेन अब एउटा स्ट्रङ पोइन्ट हो। यो कथावस्तुमा मनोरञ्जनको साथसाथमा एउटा हामीले नै जीवनमा भोगिरहेका उतार चढावहरू, एउटा प्रेमिल जोडीको उतार चढाव, प्रेम कथा, समाजको एउटा दृष्टिकोण, यो सबै चिजहरू समावेश छ। र त्यस्तै गरी अब म्युजिकका पार्टहरू पनि एउटा स्ट्रङली आएको छ, मन पराउनु भएको छ दर्शकहरूले। र बाँकी अब चलचित्र कस्तो भएको छ भन्ने कुरा त पक्कै पनि दर्शकहरूले हेरेरै मूल्याङ्कन गर्नुहुन्छ। तर अब जे होस्, अब एउटा राम्रो टिम हुनुहुन्छ, सबले आफआफ्नो एकदमै अनेस्टली मेहनत गर्नुभएको छ। आज पनि एउटा हामीले यो ट्रेलरलाई पनि राम्रो बनाउनलाई अन्तिम समयसम्म पनि कसरी राम्रो हुन्छ भन्ने कुरामा हामी एकदमै भनौँ न लागिरहेका थियौँ। त्यो सबै कारणले गर्दाखेरि एउटा मालती मंगलेले चाहिँ एउटा दर्शकहरूको मन जित्छ भन्ने कुरामा मैले विश्वास लिएको छु। र मालती
दाइ अहिले फिल्म नाम सुन्दाखेरि चाहिँ युज टु छ होइन, मालती मंगले धेरैले नसुनेको यो नामै होइन। अब यसमा आधारित भएर फिल्म बनाउनु भएको छ, अब फिल्म हेरिरहनु भयो होला होइन, पछिल्लो समय के कस्तो उतार चढाव आइरहेछ, डर चाहिँ कति लागिरहेछ रिलिज डेट नजिक हुँदाखेरि?
अब एक्साइटमेन्ट त छ नै, पक्कै पनि भइ नै हाल्छ काम गरेपछि कस्तो हुन्छ के हुन्छ, किनभने यो अब चलचित्र क्षेत्र हरेक चिज यस्तै नै छ, अलिकति रिस्क पनि छ। तर के भने आफ्नो काममा अलिकति बढी कन्फिडेन्ट भएको हिसाबले पनि हामी विश्वास त राख्नै पर्यो। हेर्नुहोस् होइन,
कतिको फरक हुँदो रहेछ नायक बन्नु र अरूलाई नायक बनाउनुमा?
फिल्म मेकिङ आफैमै गाह्रो कुरा हो, अभिनय पनि त्यति सजिलो कुरा होइन। त्यो सबै हिसाबले ती अप्ठ्याराहरूलाई छिचोल्दै आजको दिनसम्म आइपुगेका छौँ। र अब बाँकी चाहिँ दर्शकको हातमा छ। र मैले अघि नै पनि भनेको थिएँ कि वर्षाजी मालतीको चरित्रमा हुनुहुन्छ र नेपालमा चाहिँ अब भनौँ न कति फिल्महरू एउटा अर्को टाइटलले बन्छ र त्यसमा चाहिँ कलाकारहरूले अभिनय गर्नुहुन्छ, तर यो एउटा यस्तो टाइटल हो जसमा चाहिँ एउटा टाइटललाई क्यारी गरेर वर्षाजीले अभिनय गर्नुभएको छ। र विजयजीको एउटा अभिनयमा त अब कसले चाहिँ एउटा उ गर्ने ठाउँ छ र होइन, एउटा त्यति उत्कृष्ट अभिनेता हुनुहुन्छ। तर यो फिल्ममा चाहिँ जस्तो अब हामीले छिमेकी राष्ट्रहरूको कुरा गऱ्यौँ भने पनि त्यो रोल कस्तो हुन्छ भने, त्यो क्यारेक्टर र त्यो ऊ कस्तो हुन्छ भने कथा हिरोइन खेलिरहेको हुन्छ, तर त्यसमा हिरोइन नभएर त्यो चाहिँ हिरो हुन्छ।
सम्झी अब त्यो नाम त्यो ट्रेलरमा हेर्दाखेरि एउटा वर्ड थियो नि लास्टको, हुरी, हुरी, हरी होइन हुरी, कतिको हुरी बतास ल्याउँछ त्यो फिल्मले?
हजुर, हुरी। हजुर हजुर।
अब
चलचित्रको अघि भने जस्तै चलचित्रमा हुरी ल्याउने खालकै चरित्र निर्वाह गर्ने अवसर पाएको छु। अनि जसरी मालती मंगलेको कथा बग्दै जान्छ, हरेक कथाको हरेक मोडहरूमा तपाईँले हरिलाई हुरीलाई पनि भेट्दै जानुहुनेछ र आफूले गरेको काम पछिल्लो कामहरूभन्दा चलचित्रको क्षेत्रमा चाहिँ नौलो नौलो अनुभव छ मेरो। नम्बरकै हिसाबले पनि तेस्रो चलचित्र हो, अभिनयको हिसाबले आशा गरेको छु चलचित्र राम्रो बनेको हुँदा चाहिँ कता कता आफूलाई पनि आशा लाग्दो रहेछ, गरेको काम राम्रो हुन्छ भन्नेमा चाहिँ आशावादी छु म।
विजय दाइ,
अब यो एक रियालिटी सोमा एक्ट गर्नु र यसमा एक्ट गर्नुमा, फिल्ममा एक्ट गर्नुमा चाहिँ के डिफ्रेन्सेस पाउनुभयो?
हजुर, ठुलो पर्दा भनेपछि ठुलो नै भइहाल्छ, धेरै कुराहरू फरक परिहाल्छ। दुईवटै चिजको चाहिँ फरक फरक स्वाद छ। अब कमेडी सोमा टेलिभिजनमा गर्दाखेरि चाहिँ टपिक सिलेक्सन, क्यारेक्टर मेकिङदेखि लिएर जोक राइटिङदेखि प्रेजेन्टेसनसम्म एउटा जर्नी नै हुन्छ, जो चाहिँ जसले गर्ने हो उसैले प्रायः तय गरेको हुन्छ भने चलचित्र एउटा ठुलो ठाउँ हो, ठुलो दायरा भएको एरिया हो, जसमा चाहिँ हरेक क्षेत्रको लागि हरेक चिजको लागि चाहिँ विज्ञ व्यक्तिहरूको समूहले एउटा सञ्जालले बन्ने चिज हो, उत्पादन हुने चिज हो, हामीले ल्याउने विषयवस्तु हो। सो दुइटैको फरक फरक स्वाद छ। अहिलेलाई भने कामको हिसाबले र यो मेहनतको हिसाबले चलचित्रप्रति अलि बढी नै म लागि परेको छु अहिलेलाई चाहिँ।
अब कतिले भन्छन् अब रियालिटी सो अथवा म्युजिक भिडियो गर्दाखेरि चाहिँ झ्याम्म पैसा आउँछ, त्यो नै ठुलो हुन्छ होइन? अनि
रियालिटी सो गर्दा पैसा आउँछ?
जान्छ,
आउँदैन
जित्नेलाई आउँछ, हामी हार्नेलाई त आउँदैन नि त।
जुन अब होइन रियालिटी सो भनौँ न, तपाईँले गरिरहनु भएको अहिलेको त्यो कमेडी the नाइट्सलाई पनि एक एक वर्ष आउँछ
ए कमेडी नाइट्स भन्नु आउँछ, आउँछ, कमेडी नाइट्सबाट पनि मजाले पैसा आउँछ, पैसा आउँछ, तर अलिकति ठुलो रकम यतैबाट आउँछ।
यता कि उता?
यस्तो हो, त्यो चाहिँ रेगुलर जागिर जस्तो भइरहेछ होइन। हरेक हप्ता हामी टेलिभिजनमा गइरहेछौँ, पुगिरहेछौँ। चलचित्र चाहिँ हामी हरेक यो प्लेटफर्म नै अब दर्शकहरू एउटै हुनुहुन्छ, प्लेटफर्म अलिकति फरक छ। चलचित्र हलमा पुग्दाखेरि हलमा गइराख्ने दर्शकहरूले चलचित्रमा मलाई देख्न पाउनुहुनेछ, त्यो अलग अनुभव हुन्छ भने हरेक हप्ता युट्युबमा र टेलिभिजनमा देख्ने अनुभव अलिकति फरक छ।
अब यो हिरोहरूको हिरोइनहरूको पारिश्रमिकको कुरा त आउँछ नि होइन, क्यारेक्टर आर्टिस्टहरूको त्यति धेरै आउँदैन कि, कति जति हुँदो रहेछ फिल्ममा? दाइ नजिकै हुनुहुन्छ।
पुग्ने जति दिनुहुन्छ, पुग्ने जति दिनुहुन्छ, तर कति समयलाई पुग्ने चाहिँ भन्दिनँ म।
पुग्ने जति।
तर
वर्षाजी, साँच्चीकै नायिकाहरूको भन्दा पनि नायकहरूको पारिश्रमिकको कुरा एकदम आउँछ। जस्तै विजय दाईको पनि योभन्दा अघिल्लो फिल्ममा एकदम धेरै आइरहेको थियो पारिश्रमिकको कुरा। वर्षाजी पनि यति धेरै फिल्म गर्नुभएको छ, यति धेरै हिट फिल्म दिनुभएको छ, हजुरको पारिश्रमिक सुन्न मिल्छ?
हजुरको पहिला सुनौँ न, तपाईँले जागिरमा कति कमाउनुहुन्छ?
मेरो जागिर होइन, मेरो आफ्नै भावनाले ऊ नै हुँदैन कि मन्थमा कति आउँछ भनेर थाहै हुँदैन।
अब मेरो पनि मैले वर्षमा यति धेरै फिल्म गर्छु, मैले भन्नै मिल्दैन क्या कति।
होइन, फिल्मको तोक्नुहुन्न पारिश्रमिक?
हजुर, म तोक्दिनँ, मैले त्यसरी भन्न मिल्दैन, यति नै त्यति नै भनेर चाहिँ भन्न मिल्दैन।
ए होइन, नायकहरूको आइरहेको हुन्छ त 20 लाख 25 लाख भनेर आइरहेको हुन्छ, नायिकाहरूको त्यति सुनिँदैन कि।
हेर्नुहोस् पारिस, त्यो झन् राम्रो कुरा हो। त्यस्तो भयो भने चाहिँ पछि श्रीमानहरूले पैसा माग्नुहुन्छ क्या, पैसा तँसँग त टन्नै रहेछ नानी दे त भनेर आउँछ होइन। सो नभनेकै राम्रो, माग्न
उताबाट माग्न मिल्दैन होइन, त्यसले गर्दाखेरि
दाइ कति लगानी गर्नुभयो फिल्ममा, त्यो त मिल्छ होला।
मिल्दैन।
कति करोडको लगानी,
मिल्छ यस्तो भन्नु।
त्यो त अब हजुरको इच्छा।
कति करोडको फिल्म हो यो?
अब यो भन्दा पनि नभन्दा पनि खासै
यहाँ किनकि ट्रेलर हेरिरहँदा खासखुस भइरहेको थियो कि पैसाको कुरा, लगानीको कुरा।
ए के कति आएछ खासखुसमा सुनौँ त
खासखुसमा
म भन्छु
त्यो।
कति आयो यस्तो छ।
है।
अस्तिबाट एउटा इन्टरभ्यूमा पनि मैले भनेको थिएँ, यो घर बनाउने र चलचित्र बनाउने कुरामा चाहिँ तपाईँले पहिला जुन एउटा अनुमान लिएर बस्नुहुन्छ अनि स्ट्रक्चर बन्दै जाँदा त मेरो घर बन्यो अब भन्ने हुन्छ, तर तपाईँको जब तपाईँको खर्च हुने भनेको चाहिँ त्यसको फिनिसिङमा एउटा सानो बत्तीदेखि लिएर एउटा सानो चिज, यसमा अलिकति दुई पैसा राम्रै हालौँ गर्दै गर्दा गर्दै गर्दा गर्दै त्यो बढेर जान्छ। फिल्म पनि त्यस्तै नै हो जस्तो लाग्छ मलाई। हरेक चिजहरू अब अहिले त अब यति धेरै प्रचार प्रसारका कुराहरू, जस्तो अब हामी क्याम्पेन गरिरहेको छौँ यो टुरले, अब यसको पनि एउटा आफ्नै खालको खर्च छ होइन, जुन अब त्यो चिजले बढ्दै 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 जाने रहेछ। त्यसले गर्दाखेरि हामीले अनुमान गरेको भन्दा बजेट चाहिँ बढेको छ, तर बढ्दा बढ्दै पनि त्यो चाहिने चिजमा खर्च गर्नु आवश्यक पनि छ। र त्यसले गर्दाखेरि अब भनौँ न यो अब लाइक जसरी मुभी मेकिङमा जस्तो आर्टिस्टहरू हुनुहुन्छ त्यो हिसाबले ठिकठाकै बजेट हो, तर पनि एउटा अब ठिक्क बजेटमा चाहिँ राम्रो काम गर्ने, एउटा राम्रो क्वालिटी दिने प्रयास चाहिँ गरेका छौँ।